गर्छ हौ बाइकवालाहरू, लु धुलो उडाएर गयो त। बुढोले चाहिँ त्यहाँनिर साथी हो अलिकति यताउता बाटो सोध्दैछ त्यहाँ होटलवालालाई।
In 400 meters, slight left toward National Highway 716.
यो सिधै जानुभयो भने चाहिँ तपाईँहरूको कलकत्ता जान्छ यो राइट साइडपट्टि। 10 लिटर 10।
वो क्या करना है, वो कैन डाले तो।
ल त साथी हो, फेरि पनि है सबैजनालाई नमस्कार, मेरो नयाँ ब्लगमा स्वागत छ है फेरि पनि तपाईँहरूलाई। अब मेरो चाहिँ यतापट्टि अहिले यो चेन्नई साइड भनौँ न, चेन्नई साइडको चाहिँ ट्रिप अनलोड भएर पनि हो, 2 दिन बसाइ भयो होला। 2 दिन बसेर फेरि यहाँ लोड पनि पाइसकेको छु। लोडिङ चाहिँ हिजो बेलुका 7-8 बजीतिर भएको होला। अन्त लोडिङ चाहिँ पुरा कम्प्लिट गरेर हामी अहिले यो पछि जग्गाको नाम क्या था उस्तादजी? पुटुर भन्ने जग्गा चाहिँ बेलुका हामी आइपुगेको छौँ। र यता हाम्रो एकजना यता उस्ताद पनि हुनुहुन्छ। उस्ताद का वो किधर है आपका तो गाउँ?
महाराष्ट्र लातूर।
महाराष्ट्र लातूर है ना? लातूर, हाँ, अहमदपुर।
अहमदपुर।
अब आपको भी रास्ता तो मालूम नहीं है। कितना साल पहले आया था आप इधर?
10 साल हो गए।
10 साल। अब यता उस्ताद पनि 10 साल पहिला आउनु भएको रहेछ हो। मलाई डाउट त लाग्दै थियो साथी, अब एकजना न एकजना मान्छे त भेटिन्छ जस्तो लागेको थियो। अब उधर से मैं तो आने में उस्ताद लोग के साथ आया था, दो उस्ताद के साथ में। अभी जाने में भी उतना आइडिया नहीं है रास्ता। अब मैं सोचा आपको मालूम है, अभी आपको भी मालूम नहीं है।
तिरुपति से फिर समझ में आएगा। आया था तिरुपति 2 बार। अब यहाँ से तिरुपति कितना किलोमीटर है? 14। हाँ, फिर पास में है। हमारे को अभी इधर इसको जाना है, रेणिगुंटा। कितना किलोमीटर पे है? 6 किलोमीटर है। वो राइट सिग्नल।
बुढोले चाहिँ त्यहाँनिर साथी हो अलिकति यताउता बाटो सोध्दैछ त्यहाँ होटलवालालाई। म त बुढोलाई चाहिँ अलिकति याद छ होला जस्तो लागेको थियो, अब किनभने महाराष्ट्रकै रहेछ नि त बुढो, भइहाल्छ भन्ने भएको थियो मलाई। कहाँ भरे भन्दा त बुढोलाई त बाटो यादै। अन्त हाम्रो सामान चाहिँ एकै जग्गाको लोड भएको छ। यो चाहिँ महाराष्ट्र र गुजरातको बोर्डरको लोड भएको छ योपालि चाहिँ। अन्त त्यो जुन चाहिँ अर्को गुरुजी थियो नि, मुस्लिम गुरुजी, त्यो गुरुजीको गाडी चाहिँ यो हो, देख्न सक्नुहुन्छ है तपाईँहरूले। उसको चाहिँ आफ्नै गाडी रहेछ। एकदम गाडी चाहिँ झकास बनाएको रहेछ है बुढोले। योपालि चाहिँ माल चाहिँ कम्ती चाहिँ पाइएन। टायर पनि अलिकति पुरानो पुरानो छ, हेर्नुहोस् है टायरको कन्डिसन यस्तो भएको छ। पुरा 10 टन वजन छ भने गाडी पनि पुरा दबेर हिँड्दैछ। अन्त हिजो त साथी अब उता अलिकति भिडियो बनाउने मौका पनि पाइएन नि त। अन्त के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर अलिकति अब कम्पनीमा त्यस्तै भयो, अब लोडिङको लागि त्यहाँनिर यताउता गाडी लाउँदा अलिक अप्ठ्यारो भयो नि त, त्यसले गर्दा भिडियो बनाउने मौकै पाइएन। अन्त एकैचोटि भ्लग चाहिँ आजदेखि स्टार्ट गर्दैछु बिहान भनौँ न। यहाँनिर बिहान हामी 3-4 बजी आएर सुतेको, अन्त अहिले चाहिँ 9 बजिसक्यो। अब चाहिँ 9 बजी उठेर चाहिँ लाग्नु आँट्यो। हाँ जी,
हमारे गाड़ी के साथ
हाँ आपका भी बना दिया था गाड़ी का, बनाना है आपका। और आपने कितना हो ये गाड़ी लिया हुआ?
बनाओ। ये 4 महीना हुआ।
सिर्फ 4 महीना हुआ अभी? ओ, गाड़ी तो लेकिन मस्त आ गया आपका। सुबह पॉलिश किया क्या इसमें?
नहीं, कुछ भी नहीं किया।
कुछ नहीं किया?
अभी धोया ही नहीं, गाड़ी पूरा गंदा हो गया है ना।
वही तो अभी वही मैं देख रहा हूँ, पूरा पॉलिश किया जैसा लग रहा है। यता गुरुजीलाई चाहिँ अलिकति फोटोसोटो खिच्ने रहर रहेछ कि, अन्त फोटोहरू पनि खिचिदिएँ। अन्त हाम्रो यो नास्ता बोला है क्या उस्ताद?
हाँ, बोला परोठा।
पराठा ना? तो रास्ता तो वही है, अब पूछते पूछते निकल चलेंगे क्या?
नहीं, इधर से अभी एक ही रोड है यहाँ से, थोड़ा अभी पूछने का कोई टेंशन।
एक ही रोड है?
हाँ,
नहीं, बीच बीच में थोड़ा वो जो मैं बोला है ना वो रास्ता जाएंगे तो थोड़ा सा गड़बड़ पड़ेगा।
वो तो बहुत आगे है।
र गाडीको कन्डिसन यस्तो भइरहेछ है अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अलिअलि चाहिँ अगाडि चाहिँ पुसेको थियो अस्तिको दिन, फेरि त्यत्तिकै भइरहेछ। यहाँनिर चाहिँ होटल यस्तो रहेछ है, यहाँको खाटहरू हेरिहाल्नुहोस्, यो खालको छ है। पराठा बन्नु चाहिँ अलिकति टाइम लाग्ने रहेछ साथी हो। मैले चाहिँ यहाँनिर अहिले दुध अर्डर गरिरहेको छु, यहाँ हेर्नुहोस् है। यसो दुधहरू पनि खाएर यसो बडीहरू पनि अलिकति तगडा बनाउँदै गर्नुपर्छ होला हौ साथी हो। छैन हो, आमामामा रात दिन कुदाइ भएर होला अलिकति जिउ पनि विक भएको जस्तो भइरहेछ, के हुँदैछ साथी हो कि। यहाँ हल्का मलाईवाला दुध पनि मगाइरहेको छु, पराठा बनिन्जेल। अभी उधर से आया था ना पुणे से, 2 दिन में इधर चेन्नई खाली कर दिया।
अभी भी 2 दिन में जाते हैं अपन।
नहीं अभी ऐसा हुआ ना, रात भर चला, बाप रे, कम से कम सोने को भी तो टाइम देना पड़ेगा ना। वो ड्राइवर इतना हड़बड़ी किया ना बाप, क्या बोलेंगे। चलो उस्ताद जी को और दीजिए एक दूध।
ये तो सब दुनिया अच्छी है, शरीर खराब हो गया कोई अच्छा नहीं।
हाँ सही है, सही है, हाँ सही बात है, आराम से चलना चाहिए कि नहीं, टाइम टेबल निकाल के। अस्ति त मलाई त अन्त त्यसले त छोडेर लागिदिन्छु भन्छ घरिघरि हो, त्यसको पनि आफ्नै गाडी हो, तर उसका भी आफ्नै गाडी था, लेकिन वो ड्राइवर के साथ में आया जो बहुत हड़बड़ी करता है वो। आइपुग्यो हाम्रो यतै पराठा पनि देख्न सक्नुहुन्छ है।
चटक्क बनाएको रहेछ। बहुत दिनको बादमा खाँदैछ साथी हो पराठा पनि। यता गुरुजीको पनि आइसकेको छ। ल साथी हो, दामी रहेछ है। गाडी कुदेको पनि चाल पाउनु हुँदै होला साथी हो, कति साह्रो चाहिँ घेडाक घेडाक गर्दैछ गाडी। योपालि चाहिँ फुल ओजन छ भनौँ न। अब 10 टन त तपाईँहरूको यो छ चक्का गाडीमा त फुल ओजन हो नि साथी हो। 5 टन 6 टन अब बोक्ने बानी हो, 7 टनसम्म बोकाइ हुन्थ्यो कोही बेला। अन्त योपालि त एकैचोटि अन्त 10 टन हाल्दाखेरि त गाडी पनि छक्कै परिरहेको होला साथी हो, के गर्यो योपालि केटाले भनेर। नभए मैले बेसी भनेको 9 टनहरूसम्म चाहिँ हाल्दै थिएँ। अन्त ट्र्याक्टरमा हुन्छ ज्यादा ओजन चाहिँ, नभए त अरू त प्रायः अब मालमा हुँदैन नि त ओजन। यो चाहिँ के खालको माल भइदियो भइदियो साथी हो, खुद्रे माल लोड भएको छ फेरि हो। यहाँबाट चाहिँ दाहिने रहेछ क्या हो। यो गुरुजी पनि अगाडि जाँदैछ, यो गुरुजीले पनि सोध्दै सोध्दै जाँदैछ भनौँ न साथी हो। यो नजरा चाहिँ तिरुपति साइडको रहेछ है। त्यहाँ पछाडि पनि भ्यू त दामी थियो नि हो साथी हो, त्यहाँ अलिक गर्नु पाइएन है भिडियो चाहिँ। पुलिस रहेछ फेरि। अन्त यहाँ हातमा टक्कै बोकिरहेको थिएँ फोन, अन्त अलिकति अप्ठ्यारो परेको थियो नि त। फेरि यहाँ अगाडिपट्टि आएर चाहिँ गरेँ। आमामामा, भ्यू चाहिँ स्याटिस देखिरहेको छ है साथी हो। ल त हेरिहाल्नुहोस्। अब हामी यो तपाईँको 10 किलोमिटर होला यो 4 लाइन रोड, त्यहाँबाट हाम्रो यो 4 लाइन रोड फेरि सकिन्छ है साथी हो। त्यहाँबाट फेरि हिँडाइ हुन्छ सिङ्गल रोडमै। सिङ्गल रोड अब तपाईँहरूको जोडै हिँडाइ हुन्छ अगाडि। यो सोलापुर साइडसम्म अब हिँड्नुपर्ने हुन्छ हाम्रो।
In 400 meters, slight left toward National Highway 716.
यो चाहिँ अस्ति हामी राति छुटेको जग्गा आइपुग्यो है। यो जुन चाहिँ हामी एकपल्ट राति छुटेको थियौँ, त्यो बुढो र म, तपाईँहरूले सायद त्यो अगाडिको भिडियोमा देख्नुभयो होला होइन, त्यो जग्गा है यो चाहिँ।
Slight left toward National Highway 716.
त्यो चाहिँ त्यो बुढोले मलाई बाटो चिनाएको थियो नि त राति, मैले यो जग्गा चाहिँ कहाँ जाने होला भनेर त्यहाँनिर भिडियो पनि बनाएको थिएँ साथी हो। त्यो जग्गा आइपुगेछ। यो सिधै जानुभयो भने चाहिँ तपाईँहरूको कलकत्ता जान्छ यो राइट साइडपट्टि। अब हामी यता गयौँ भने चाहिँ यो चाहिँ तपाईँहरूको सोलापुरपट्टि है, यही जग्गा हो। त्यति बेला त अब अलिकति यहाँ राति थियो नि त, त्यसले गर्दाखेरि त्यस्तो नजाराहरू राम्रो देखेको थिएन। अहिले चाहिँ दिनमा चाहिँ स्याटिस देख्थेँ। अब चाहिँ पुरा सिङ्गल रोड चालु भयो है साथी हो। आम्मा, के गर्छ हौ बाइकवालाहरू, लु धुलो उडाएर गयो त। औ मर्छ है यिनीहरू। देख्नुभयो साथी हो कस्तो पाराले चाहिँ गएको यिनीहरू, त्यो पनि लेफ्ट साइडबाट ओभरटेक गरेर। अब चाहिँ हामी कडप्पा रोडपट्टि पसेको छौँ। अब चाहिँ त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो सिङ्गल रोड पुरा आउँछ होइन। अब हेर्नेछौँ है फेरि अगाडिको सफर के कसो हुने रहेछ। तपाईँहरूलाई सकभर अब राम्रो राम्रो जग्गाहरू होइन यसो देखाउने कोसिस गर्दै जानेछु। भ्यूहरू राम्रो राम्रो आयो भने त्यो भिडियोमा बनिराख्नुहोस् होला। यो जग्गाहरू चाहिँ साथी हो हामीले अस्तिको दिन राति पार गरेको है, अन्त सुरमा कुदाइ भएको हो त्यति बेला। झन्डै तपाईँहरूको 1 बजीको टाइम थियो होला त्यति बेला राति आउँदो यो जग्गाहरू पार गर्दाखेरि। त्यही त अहिले यहाँनिर हल्का यसो हेर्दै लाग्दैछ साथी हो। अब अस्ति त तपाईँहरूलाई देखाउनु पाएन हो, अब यसो हल्का यताबाट जाँदाखेरि चाहिँ देखाउँदै जाँदैछु। यो चाहिँ कडप्पाभन्दा अलिकति अगाडिको नजाराहरू हो। यस्तो पाहाडहरू हल्का देख्दाखेरि त साथी उतातिरकै याद आउँछ नि हौ, आफ्नो उता जग्गा क्या हुन्छ नि, आफ्नो जग्गा इलाकाहरूको याद आउँदो रहेछ। यस्तो जङ्गलहरू हल्का देख्दाखेरि, यस्तो यो पाहाडहरू अलग्गै माथितिर देख्दा त बा उताकै पाहाडहरू पो आयो क्या हो जस्तो हुन्छ नि हौ। यस्तो हल्का याद आउँदो रहेछ आफ्नो उतातिरको क्या हो पाहाडहरू देख्दाखेरि चाहिँ। हेर्नुहोस् न त डल्लै पाहाडै पाहाड रहेछ। कस्तो स्पिड कुद्छ हौ केटाहरू, आमा सुवा गरेर गयो त त्यो गाडी त। हेर्नुहोस् न हो। अन्त यस्तो पाहाड देख्दा त त्यसै याद आइहाल्छ नि हौ साथी हो है, आफ्नो उताको जग्गाहरू। बा त्यता पो हो क्या हो जस्तो हुन्छ नि हौ घरिघरि त साथी हो। साइको भएको क्या हो मनमा, आहा हाम्रो उताकै पायो क्या हो भन्ने जस्तो हुन्छ नि।
कडप्पा भन्ने जग्गा चाहिँ पुग्नु आँटेछौँ अब भने चाहिँ हामी अहिले। पानी पनि साथी हो किनेर खाँदा खाँदा वाक्कै भइसक्यो। यहाँनिर हेर्नुहोस् न, 3-4वटा बोतल त्यहाँ थुप्रिसक्यो हो। यहाँनिर एउटा पानी दोकान रहेछ कि, भएन भने यहाँ डिब्बा खाली भइरहेछ, डिब्बा लगेर पानी पो भर्ला जस्तो भयो। यहाँनिर गरम यस्तो छ हो, यसरी किनेर खाए चाहिँ अलिक सस्तो पर्छ नि त। त्यहाँ गइ हेर्नु पऱ्यो। यहाँनिर बेच्दै रहेछ कि पानी, यहाँ दिन्छ होला हौ। ठन्डा पानी होइन जी?
हाँ,
ठंडा पानी नहीं हो, ये है ना ठंडा पानी।
ठंडा।
काल काल।
कितने रुपीस लगेगा? 10 लीटर। 20, 20।
30।
ना, 10 लीटर।
10 लीटर का है वो?
हाँ, 10।
क्या करना है वो कैन में डाले तो।
ऐसा है क्या?
हाँ, तो वो कुछ है तो लेके आओ, भर के देता हूँ।
20 ले लो ना जी, 20 ले लो ना। ओके।
క్యాన్ చిన్నదే నానే కాదల్లా।
कहाँ हो अन्त यो ठुलो बाल्टीको? रोकिए, एक मिनट, एक मिनट, इसको फेंकता हूँ, रोको रोको, थोड़ा पखाल्ना पड़ेगा।
है देख काला।
ना ना, वैसे होगा।
क्यों मालूम है, हम लोग पानी डालने के बाद।
यिनीहरूले पनि लुट्नु खोज्दो रहेछ नि, भाषा बुझ्दैन। पुरा कोल्ड है ना, ठन्डा? हाँ ठीक है, डाल दो, डाल दो। 30 रुपियाँ पो भन्छ बुढोले त मलाई त। बस होगा। अब के गर्ने, त्यो अलिकति कम्ती छ, चल्छ। तर पानी चाहिँ ल्याइयो साथी हो, त्यसले त झन्डै लुट्नु खोज्यो नि हौ। फेरि एक त भाषा बुझ्दैन हो। अब 10 लिटरको 30 रुपियाँ भन्छ। अब 10 लिटरको तपाईँको 10 रुपियाँ मात्रै हो नि त खासमा, अन्त लुट्नै मात्रै खोज्छ यिनीहरू। अन्त एउटा त फेरि भाषा नबुझेर त्यहाँ हो, र पनि यसले 10 लिटर पुरा दिएन नि, किनभने यो मेरो चाहिँ 10 लिटरको डब्बा हो नि त। अन्त यो डब्बा छ भने चाहिँ यसमा हालेको छ भने चाहिँ साथी हो पानी पनि अलिकति चिसो रहन्छ। यहाँ देख्न सक्नुहुन्छ, एकदम किनेकै जस्तो हुन्छ है फ्रिजबाट। त्यो अब यस्तो यो यिनीहरूले चाहिँ फिल्टर गरेर चाहिँ बेच्नु राखेको हुन्छ नि त। आमामा यस्तो स्वाद पर्छ अन्त। यो तपाईँको 2 दिनसम्म पनि मेरो यो ठन्डै रहन्छ। यो एक प्रकार किनेर राखेको पनि फाइदै हुन्छ साथी हो। घाम पनि हेरिहाल्नुहोस् न हौ साथी हो, हरेसै लाग्दो लागेको थियो आमामामामामा। थट। अन्त यस्तो घाममा साथी हो कति चाहिँ हरेस हुन्छ अन्त सोच्नुहोस् त तपाईँहरूले। थट। यत्रो यहाँ पछाडि बसेर है, गाडी पनि यहाँ पछाडि चलाइरहेको छु, खुट्टा पनि खाली खुट्टै छ है साथी हो। म त प्रायः फेरि खाली खुट्टै चलाउँछु नि त। यसो पुलिसहरूले चेकिङतिर भेट्यो भने पनि फेरि खाली खुट्टामा केही गर्दैन रहेछ नि त। अन्त त्यसले गर्दा चाहिँ प्रायः म फेरि खाली खुट्टामै चलाउँछु। 2 बोतल पानी त खाइसकिहालेँ फेरि साथी हो। बिहानदेखि अन्त 4-5 लिटर पानी खाएँ साथी हो मैले। अब त्यो 4 लिटर त मैले किनेकै हो भनौँ हो चिसो पानी। अन्त यस्तो पानी बेच्ने जग्गा बिहानै पाएको भए चाहिँ म बिहान एकैचोटि किनेर बोक्थेँ। अब पानी दोकान मेन भेटेन नि त। अन्त यहाँनिर भेट्दाखेरि चाहिँ अहिले किनेर चाहिँ बोकेको हो। र पनि 2 लिटर जस्तो खाइसकेँ साथी हो। हेर्नुहोस् यो खालको छ घाम, हरेस हुँदैन अन्त साथी हो। यहाँ बुढो अगाडि कुद्दैछ आरामले, म पनि पछि पछि जाँदैछु। दुईजना त्यस्तो त्यस्तो परिएको छ। अलिक नबुझेको जग्गातिर चाहिँ दुईजनाले ओर्लेर सोधेर त्यहाँबाट गइ हुँदैछ है साथी हो। अहिले हामी यो कर्नुलदेखि अलिक निकै पछाडि नै छौँ। सब जङ्गलै एरिया मात्रै रहेछ है साथी हो। यता चाहिँ यो खालको छ जग्गाहरू चाहिँ यता। यो अहिले खोइ कुन चाहिँ जग्गा हो, यहाँ गोल सर्कल रहेछ, मूर्ति रहेछ है के को हो पनि। पहिलाको बुढोको मूर्ति जस्तो छ त यो त।
Exit the roundabout onto National Highway 40.
कोही चिज होला यो मान्छे है, खतरै होला। यहाँ बोर्ड पनि आइपुग्यो है, मण्डायल के के थियो हौ। यो गुरुजीको साथी हो, यो अलिकति फास्ट्यागको प्रब्लम भएर छैन नि हौ, 3-4 घन्टा यहाँ बसाइ भइसक्यो हो। यहाँ बल्ल बल्ल मिलाएको, अहिले चाहिँ अलिकति अब मिलेको जस्तो भयो भन्दैछ। र अब चाहिँ यहाँबाट लाग्दैछौँ हो। खोइ सफर आज पनि साह्रै कटाइ चाहिँ भएन। अब के गर्नुपर्ने, यो बुढोले खतम बनाए साथी हो। झन् फटाफट लागौँ है भनेको बुढोलाई हो, उसको त्यो फास्ट्यागबाट पैसा काटेन रहेछ कि, जति मिलाउने कोसिस गरेको सकिएन हो। अन्त अब चाहिँ ल होस् जाउँ भनेको बुढोलाई।
यति बेला हामी कहाँ पुगिसक्ने हो? मैले चाहिँ साथी यो ट्रिपमा चाहिँ के मिस्टेक गरेछु भनेदेखि चाहिँ नि, अब चेन्नईमा जस्तो मैले लोड गरेर गाडी हिजो आएँ होइन, गाडी लोड गरेर त आएँ। अब मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उता चेन्नईमा चाहिँ महँगो होला होइन डिजेल, सबैले तामिलनाडुमा महँगो भन्नु थालेको थियो। अन्त मैले त्यो सोच्दाखेरि चाहिँ होइन चेन्नईमा पनि महँगो होला जस्तो लागेको थियो, तर चेन्नईभित्र चाहिँ डिजल चाहिँ सस्तो थिएछ हो। अन्त मैले डिजल चाहिँ त्यहाँ हालिनँ, ठिक्कै मात्रै हालेँ हो। मोटामोटी मैले टोटल 8,000को हालेको थिएँ डिजेल। अन्त 8,000को डिजेल हाल्दाखेरि चाहिँ मैले सम्झेँ अब यता यो आन्ध्रा साइड आएर चाहिँ हाल्छु भन्ने भयो। त्यहाँ चाहिँ अब तामिलनाडु र यो चेन्नई भन्ने चाहिँ अब फाल्टो फाल्टै रहेछ क्या हो अहिले त्यो कुरा बुझ्दाखेरि चाहिँ नि, त्यस्तो लाग्यो मलाई। अन्त अहिले पो यहाँ अहिले यसो आएर झसङ्गै भयो कि यहाँ हेरेको त यहाँ हेर्नुहोस् न डिजेल त ऊ यहाँ हेर्नुहोस् न, राजाको छेउमा आइपुग्नु आँटेछ। टोटल डिजेल हाल्नु चाहिँ हालेको 10,000को जस्तो भयो सबै गरेर, दुईपल्ट हालेँ नि त मैले। अन्त अहिले यसो यहाँनिर सबै केटाहरूलाई सोधेको त यहाँ त झन् महँगो भन्दैछ डिजेल त, आन्ध्रामा त 97 रुपियाँ पर्छ अरे साथी यता चाहिँ। उता गुजरात महाराष्ट्रमा तपाईँको 91, 90, 92हरू छ भनौँ न त्यता हो। अन्त यता त अन्त आमामा कति महँगो भयो तपाईँहरूको, 92 नै उता छ भने झन्डै तपाईँहरूको 5 रुपियाँ जस्तो नै महँगो पऱ्यो होइन र। खतम भयो नि हौ साथी हो, बर्बाद भयो। अब यहाँ अहिले कर्नुल भन्ने जग्गा चाहिँ हामी पुग्नु आँटेको छौँ हो। के गरौँ गरौँ भने अब 7-8 रुपियाँ अब महँगो नै पऱ्यो भने साथी अब यहाँ डिजल सक्नु आँट्यो भने त हाल्नु पऱ्यो लाग्छ नि अब मलाई, उपाय त छैन हो। बर्बाद भयो नि हौ, बर्बाद। अब तपाईँको जोडिहाल्नुहोस् न, 1 लिटरमा अब बेसी नपरोस् न त, 5 रुपियाँले नै पनि। अन्त अब अझै मैले 250 लिटर जस्तो हाल्नु पऱ्यो डिजेल हो। अन्त 250 लिटरमा त अन्त तर म त्यत्रो त हाल्दिनँ, बोर्डर पुग्ने खालको त्यही हिसाबले हाल्छु। महाराष्ट्र बोर्डरहरू ठिक्कै पुग्ने खालको हालिदिन्छु, त्यहाँबाट त फेरि महाराष्ट्रमा गएर हालिदिनु पऱ्यो, त्यो सोच्दैछु साथीहरू। अब के गर्नु अन्त, अब खत्तम भइ त हाल्यो। यसो हुन्छ नि त साथी हो, नयाँ जग्गामा पनि अब थाहा नहुनु पनि हो, बर्बादै हुन्छ नि। फेरि केटाहरूले पनि अहिले पो मलाई त्यसो भन्यो त, उयो ड्राइभरले पनि फेरि अहिले भन्छ हो त्यस्तो पो हो त, यता त महँगो हो भन्यो, खत्तम बनायो नि साथीहरू। ल त साथी अब यो भ्लग पनि यतिमै एन्ड गरिदिउँ होला है, फेरि किनभने अब निकै ल्यान्डी लामो हुन्छ नि त। यहाँबाट उताको बरु म सेकेन्ड पार्ट बनाउने छु है साथी हो। अहिले चाहिँ हामी कर्नुल भन्ने जग्गा पुग्नु आँटेका छौँ, अर्को नेक्स्ट भ्लगमा भेटौँ है साथी हो।